Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech, नेपालसँगै अघि बढ्दै।
National College, Baluwatar, Kathmandu.
दर्शकवृन्द नमस्कार। कार्यक्रम द कनेक्सनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म नवीन धमला। कार्यक्रम the connection एउटा अर्थसामाजिक कार्यक्रम हो। यस कार्यक्रममा हामी सामाजिक तथा आर्थिक क्रियाकलापलाई उजागर गर्ने गर्दछौँ। सङ्घीयतापछि आफ्नो हक अधिकारको प्रयोग गर्दै विकासका नयाँ रूपरेखा कोर्ने कोसिस गरिरहेका छन् यति बेला स्थानीय निकायहरू। आजको कार्यक्रममा हामी यसै सेरोफेरोमा रही देश सङ्घीयतामा गइरहेको अवस्थामा नयाँ संरचना अनुरूप गठित स्थानीय तहमा यसको कार्यान्वयन कसरी भइरहेको छ भन्ने विषयमा नजिकबाट निहाल्ने प्रयास गर्नेछौँ। यसका लागि हामीले प्रदेश नम्बर 3 अन्तर्गत काठमाडौँको टोखा नगरपालिका र कागेश्वरी मनोहरा नगरपालिका सम्बन्धी तयार पारिएका विशेष सामग्री प्रस्तुत गर्नेछौँ।
राजधानीका नगरपालिकाहरूमध्ये कागेश्वरी मनोहरा नगरपालिका काठमाडौँ पनि सङ्घीयतापछि विभिन्न योजना परियोजनाका साथ स्वच्छ सफा हराभरा बनाऊ कागेश्वरी मनोहरा नारा लिएर नगरको समग्र विकासमा अगाडि बढिरहेको एक नगरपालिका हो। सबै वडाहरूलाई प्राथमिकताका साथ समेट्दै नगरवासीहरूको समस्याको समाधानमा अग्रसर भएको र जनचाहना अनुसार योजनाहरू बन्ने काम भइरहेको उक्त नगरपालिकाका मेयर कृष्णहरि थापालाई हामीले नगरपालिकाको विकासक्रम, गतिविधि आदिबारे सोधेका थियौँ।
यो नगरपालिकाको सेन्सस लिने कुरादेखि लिएर हैन, यसको चाहिँ नगरको गुरु योजना बनाउने कुरादेखि लिएर यो सबै कामहरू हामीले सुरु गरेका छौँ। र कतिपय कानुन चाहिँ अहिले प्रदेश कानुन जस्तो हाम्रो ऐन आएको छ, नियमावली बनिसकेको छैन हैन स्थानीय तहको। अब कतिपय चाहिँ त्यो अहिले ऐनमा हेर्दाखेरि पनि त्यसमा चाहिँ के छ भने प्रदेश कानुनसँग नबाजिने गरी अब कतिपय कानुन त हामीले आफै पनि बनाउन सकिनेछ होइन। त्यसमा कुरो भएन, जस्तो हाम्रो आर्थिक ऐन हाम्रै हिसाबले बनाइसकेको छौँ होइन, त्यो लागू गरिसकेका छौँ मान्छेलाई कन्भिन्स गर्ने कुरामा। अब यो आर्थिक ऐनमा पनि धेरै भनौँ न, अब यो घर करहरू विभिन्न करहरूले गर्दा यसमा पनि अब मान्छेहरूलाई कन्भिन्स गर्न चाहिँ ऊ छ। र जनतामा चाहिँ अब यो सङ्घीयता भन्दा पनि जनप्रतिनिधि आइसकेको जुन यो 15 वर्ष भ्याकुम थियो होइन, जुन कर्मचारीले चलाउनु भएको थियो, त्यो हिसाबले आएपछि जनतामा ठुलो आशा थियो होइन, आशा छ पनि। अब त्यो चाहिँ उहाँहरूले चाहिँ हाम्रो जनप्रतिनिधि आएका छन्, अब हामीबाट धेरै चाहिँ अपेक्षा राख्नु भएको छ, त्यो चाहिँ हामी त्यसमा परिपूर्ति गर्न लागेका पनि छौँ होइन। र हामीले अहिले कामहरू सुरु गरेका छौँ र अब निर्वाचन भर्खरै सकिएको र यो निर्वाचन बर्खायाम र यो चाडबाडले गर्दा पनि धेरै यो 6 महिनामा परेको होइन। जस्तो हामी निर्वाचित भएर आउन साथ पुरानो बजेटको इन्डिङ बेला आइपुगेका थियौँ, हामी नयाँ बजेट बनाउनु पर्ने, स्थानीय निकायबाट स्थानीय तहमा चाहिँ रूपान्तर भएको र त्यसकारण त्यो कार्यक्रम गर्दाखेरि अहिले हामी चाहिँ सबै हाम्रो काम चाहिँ विधिवत रूपमा जुन चाहिँ एउटा नियमअनुसार चाहिँ भइसकेको छ। र अब यो चाहिँ विकास निर्माणको काम चाहिँ जुन जनतामा देखिने कामहरू हामी तीव्र रूपमा गरिरहेका छौँ।
नगरवासीहरूको यति बेलाको गुनासो खानेपानी र बाटोको सुधार नै रहेकोले यसलाई प्राथमिकतामा राखेको मेयर कृष्णहरि थापा बताउनुहुन्छ। जनताहरूका माग र समस्या धेरै छन्, तर यी समस्या राष्ट्रकै समस्या भएकोले नगरवासीहरूले केही समय प्रतीक्षा गर्नुपर्ने मेयर कृष्णहरि थापाको भनाइ छ। भित्री बाटोहरू, ढलका समस्याहरू, खानेपानीका समस्याहरू समाधानका लागि आफू पूर्ण रूपमा लागि परेको र सबै वडाका बाटाका खाल्डाहरू पुर्ने नगरपालिकाको प्रथम उद्देश्य रहेको मेयर थापा बताउनुहुन्छ।
अब यसमा धेरै ठुलो माग चाहिँ जनताहरूको माग भनेको चाहिँ बाटो र खानेपानी हो होइन। अब जस्तो खानेपानीमा हामीले 3 करोड रुपियाँ बजेटै विनियोजन गरिसकेका छ होइन। जस्तो डाँछी भद्रवास खानेपानी भनेर हामीले मर्मत सुधारको लागि भनेर त्यसमा चाहिँ 50 लाख, अब जस्तो काँडागारी खानेपानीमा 1 करोड होइन, अनि अब भैमाल गोठाटार खानेपानी, अनि यो हाम्रो गागलफेदी 7 गट्टे खानेपानी, यसो गरेर चाहिँ खानेपानीमा एउटा हामीले फोकस गरेका छौँ होइन। अर्को कुरो बाटो। अब बाटोमा पनि के छ भने यो अहिले आएको जुन बजेट छ, बजेटले चाहिँ के भनेको छ भने अब कसलाई दिने त, स्थानीय तहलाई दिने कि प्रदेश सरकारलाई दिने कि होइन डिभिजन सडकलाई दिने होइन, यो चाहिँ उनीहरूमा अहिले भाग 2 किताब पनि निस्किएको छैन। अब बाटो चाहिँ हामीले चाहिँ भनौँ न अहिले तपाईँले कागेश्वरी मनोहरा नगरपालिकाले के गरेको छ भने धेरै बाटोहरू, मेन बाटोहरू हामीले नगर स्तरीय बजेटमा राखेका छौँ। त्यो नगर स्तर त्यसको डिपिआर तयार गरेर जस्तो 1 2 3 नम्बर वडालाई एउटै बाटो डिपिआर तयार गर्ने होइन, त्यसमा चाहिँ क्रमागत योजनामा राख्ने। अब यो चालु भनौँ, चालु सानातिना योजना त अब 602 वटा त योजनाहरू थियो। त्यस कारण अहिले हामीले सम्झौता गरेर काम सुरु गरिसकेका छौँ र धेरै चाहिँ अनि नगर स्तरीय योजनाहरूको चाहिँ डिपिआर तयार गरेर अब टेन्डरमा हामी जाँदैछौँ।
सङ्घीयतापछि कुनै कामकाजका लागि जिल्ला धाउनु नपर्ने र स्थानीय निकायमै सेवा लिन पाउँदा सहजता भएको बताउँछन् सेवाग्राहीहरू। त्यस्तै अझै पूर्ण अधिकार स्थानीय निकायमा नआइसकेको कारणले सङ्घीयता कता कता बीचमै अल्मलिएको पनि उनीहरू बताउँछन्।
हाल स्थानीय निर्वाचन र सङ्घीयता भएपछि हामीले पाउने सेवा सुविधा अलि फरक ढङ्ग, नयाँपन आएको छ, अलि चुस्त भएको छ, अलि चुस्त भएको छ। अब अलि हामीलाई चाहिँ सहज हो कि पहिलाको भन्दा अलि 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 राम्रो भएको छ।
र म यो विशेष गरी पहिलो गाँसमै ढुङ्गा भने जस्तै सङ्घीयता भयो हो, हामी टाढा जानु पर्थ्यो, छेउछेउमा आए जनप्रतिनिधिहरू, तर सरकारले गरेको काम र जनप्रतिनिधिहरूमा समन्वय हुनु पर्यो। जस्तो म भर्खरै हिजो एउटा यहाँ घरको नक्सा लिनको लागि ट्रेस र नक्साको लागि यहाँ आइरहेको थिएँ। मलाई वडा कार्यालयले चाहिँ नक्सा र ट्रेसको लागि 500 रुपियाँको रसिद कटाउनु भयो। रसिद लिएर म ठ्याक्कै नापी कार्यालयमा गएँ। नापी कार्यालयमा त्यहाँ जाँदाखेरि चाहिँ त्यहाँ के भयो त भन्दाखेरि यो 500 रुपियाँ चाहिँ तपाईँले रसिद काटिरहनु पर्थेन, यो हामीले 2 महिना अगाडिदेखि नै परिपत्र गरिसकेका छौँ र पनि तपाईँलाई चाहिँ नि काटेर लिएर आएछन्, यसको खासै हामी ब्लु प्रिन्ट र तपाईँलाई नक्सा टेस्ट दिन सक्दैनौँ भन्यो। सङ्घीयता आए पछाडिको पहिलो ठेस हामी जस्ता जुन सेवाग्राहीबाट भयो र मैले यो कुरा हिजो उहाँ पनि उठाएँ र मैले यहाँ सचिव मार्फत पनि भनेँ। सचिवलाई मैले फोनमै भनेँ, सचिवज्यू के हो तपाईँलाई यस्तो रहेछ यो कुराहरू भनेर मैले भन्दाखेरि हामीलाई जानकारी छैन, तपाईँलाई जानकारी यहाँ चाहिँ नापी कार्यालयबाट भइरहेको छ, के हो भनेर सोद्धाखेरि हामीलाई परिषदको चाहिँ निर्णय भएको छ, परिषदको निर्णयअनुसार हामीले काटेको भनेर सचिवले भन्नुभयो, जो यहाँ वडा कार्यालय पल्लो घरमा छ। अहिले त्यो कामको लागि म फेरि आउँदैछु, मेरो 500 रुपियाँ मलाई किन लियो?
यस कागेश्वरी मनोहरा नगरपालिकामा योभन्दा पहिलादेखि नै हामीले काम गर्दै आएका हौँ र हामी एउटा कन्सल्टेन्सी भएर काम गर्दाखेरि जति पहिला कर्मचारी हुँदाभन्दा अहिले सजिलो त छ, तर धेरै कुरो सुधार्नुपर्ने छ। जस्तो अघिको अब एउटा केस आएको थियो, उहाँले भन्नुभयो दुःख पाउनुभयो, पैसा डबल तिर्नुभयो, उहाँलाई गाह्रो भयो। त्यस्तो चाहिँ यो कार्यविधि नबनाएको कारणले अलिकति ढिला भइरहेको हो।
जिल्लाका केही निकायहरू स्थानीय तहहरूमा गाभिएपछि सेवाग्राहीहरूको चाप पनि बढिरहेको देखिन्छ नगरपालिकाहरूमा। सेवाग्राहीहरूको चापलाई मध्यनजर गर्दै सरकारले कर्मचारीको व्यवस्थापनमा भने त्यति ध्यान नदिएको बताउनुहुन्छ कागेश्वरी मनोहरा नगरपालिकाका प्रशासकीय प्रमुख इन्द्र गौतम।
यस नगरपालिकामा कर्मचारीहरू मन्त्रालय मार्फत, प्रशासनिक कर्मचारीहरू केही मन्त्रालय मार्फत आइरहेको छ भने केही चाहिँ विषयगत मन्त्रालयहरू मार्फत पनि कर्मचारीहरू आइरहनु भएको छ। त्यस्तै अहिले हामीले चाहिँ नेपाल सरकारले स्थानीय तहहरूको सङ्गठन संरचना र दरबन्दी फाइनल गरि नसकेको हुनाले अहिले हामीले ती विषयगत मन्त्रालय, स्थानीय विकास मन्त्रालयबाट प्राप्त कर्मचारी र साबिकको यस नगरपालिकामा रहेका स्थानीय निकायका कर्मचारीहरूलाई नै परिचालन गरेर अहिले हामीले कामकाज चाहिँ गरिरहेको अवस्था छ। हामीसँग केही कर्मचारीहरू पहिल्यैदेखि करारमा पनि रहेका थिए, ती कर्मचारीहरू पनि अहिले काम गरिरहनु भएको छ र उहाँहरूकै व्यवस्थापन गरेर हामीले अहिले काम गरिरहेछौँ।
सीमित कर्मचारी भए पनि उनीहरूलाई सक्षम बनाएर सेवा सुविधा प्रदान गर्ने र गुनासाहरूलाई कम गर्ने नगरपालिकाको उद्देश्य रहेको उहाँ बताउनुहुन्छ।
नेपाल सरकारले सङ्गठन संरचना र दरबन्दी फाइनल गर्ने क्रममा रहेको छ र भोलिका दिनमा ती कर्मचारीहरू प्राप्त भएपछि मात्रै एउटा सरकारको स्वरूपमा स्थानीय तहहरूले काम गर्न सक्ने अवस्था रहेको छ। हाललाई हामीले चाहिँ यिनै कर्मचारीहरूलाई व्यवस्थापन गरेर तत्कालको लागि काम सम्पन्न गर्ने अवस्थामा मात्रै हामी रहेका छौँ र समग्र विकास निर्माण सेवा प्रवाहमा हामीले जुन किसिमले काम गर्न सक्नुपर्ने हो एउटा सरकारको रूपमा, त्यो कर्मचारीको अभावको कारणले गर्दाखेरि ती काम हुन सकेका छैनौँ। तर हामीले जे जति हामीसँग कर्मचारीहरू हुनुहुन्छ उहाँहरूलाई बढीभन्दा बढी उपयोग गरेर यस नगरपालिकाको विकास निर्माण र सेवा प्रवाहलाई चाहिँ सुचारू रूपले अगाडि बढाउने हामी काम गरिरहेका छौँ।
त्यस्तै राजधानीको टोखा नगरपालिकाको कार्यालयमा पनि हामी पुगेका थियौँ। सोही नगरपालिकामा भइरहेका विकासका गतिविधिहरू, विकासका सम्भावनाहरू आदिबारे उक्त नगरपालिकाका मेयर प्रकाश अधिकारीसँग हामीले वार्तालाप गरेका थियौँ।
टोखा वास्तवमा एउटा ऐतिहासिक नामबाट यसको नामाकरण भएको हो। पहिला यो टोखा नगरपालिका 5वटा तत्कालीन गाउँ विकास समिति मिलेर बनेको। त्यसमा गङ्गबु, धापासी, सरस्वती, चण्डेश्वरी र झोर गाउँ विकास समिति मिलेर यो टोखा नगरपालिका रहेको हो। र यो टोखा चाहिँ एउटा ऐतिहासिक, एउटा सांस्कृतिक नाम हो। टो भने जुन यो उखु बारी, बु हुने खेत, त्यसकारण उखुबारीको एउटा प्रचलित ठाउँ भएको कारणले गर्दाखेरि यो टोखा रहेको र त्यही टोखाको नामबाट यसलाई टोखा नगरपालिका नामाकरण गर्नुपर्छ भनेर यहाँको जनसमुदाय, विभिन्न राजनीतिक दलका साथीहरूको आग्रह अनुसार यो टोखा नगरपालिका रहेको हो।
यस नगरपालिकाको कुल जनसङ्ख्या पछिल्लो जनगणना अनुसार 79,032 रहेको छ, जसमध्ये 50,709 पुरुष र 48,323 महिला रहेका छन्। प्राकृतिक, सांस्कृतिक र व्यापारिक दृष्टिकोणले आन्तरिक पर्यटकहरूको गन्तव्यमा पर्ने यस नगरपालिकाले विभिन्न सांस्कृतिक धरोहरहरूको संरक्षण र सम्वर्धन गर्दै पर्यटकीय स्थल बनाउने कोसिसमा लागि परेको छ। सङ्घीयतापछि प्राप्त हक अधिकारहरूलाई विकेन्द्रित गर्दै सेवाग्राहीहरूलाई छिटो र छरितो रूपमा सेवा प्रदान गर्न सबै वडा कार्यालयहरूमा सेवालाई प्रभावकारी बनाइएको बताउनुहुन्छ टोखा नगरपालिकाका मेयर प्रकाश अधिकारी।
विकासका अभियानलाई अगाडि बढाउने सवालमा अहिले हामीले यो टोखा नगरपालिकामा वडा 1 देखि 11 वडाहरू पर्दछन्। ती सम्पूर्ण वडाहरूमा हामीले कार्यालय स्थापना गरेका छौँ र जनसमुदायहरूले ती वडा कार्यालयबाट संविधानले दिएको प्रदत्त अधिकारहरू जुन स्थानीय वडा अध्यक्षले प्रयोग गर्नुपर्ने 64 अधिकारहरू छन्, ती अधिकारहरू स्थानीय वडाबाटै नै कार्य सम्पादन भइरहेको छ। त्यसकारण अहिलेसम्मको जुन मैले महसुस गर्दाखेरि, मैले अनुगमन गर्दाखेरि, त्यहाँबाट रिपोर्टिङ लिँदाखेरि जनसमुदायले सेवा सहज ढङ्गले प्राप्त गरिरहनु भएको छ। ती गुनासोहरू आजको बिन्दुसम्म मलाई आएको छैन, यानि कि मैले वडाबाट दुःख पाएँ, सेवा लिँदाखेरि असहज अवस्था भयो भन्ने किसिमको गुनासोहरू प्राप्त गरेको छैन। त्यसकारण मैले के मान्नुपर्छ भने अधिकार तल गइसकेपछि जनसमुदायले जुन प्रभावकारी ढङ्गले नै सेवा प्राप्त गरेको हो भन्ने किसिमको मैले त्यो महसुस गरेको छु।
टोखा नगरपालिकामा रहेका सांस्कृतिक धरोहरहरू, प्राकृतिक सम्पदा, मठ मन्दिर आदिको संरक्षण र सम्वर्धन गर्दै टोखामा आन्तरिक पर्यटक भित्र्याउन समेत नगरपालिका लागि परेको मेयर अधिकारी बताउनुहुन्छ। स्थानीय तहमा पूर्ण रूपमा अधिकार नआइसकेको कारणले पनि सङ्घीयता बिस्तारै अल्मलिएको, निर्वाचन अगाडि अपेक्षा गरिए अनुसार विकास निर्माण नभएको, बाटो, खानेपानी आदि समस्याहरूमा नगरपालिकाले ध्यान दिनुपर्ने स्थानीय बासिन्दाहरू बताउँछन्।
सहजता केही सम्मको सहजता छ भनौँ, पूर्ण रूपमा त छैन होइन, केही सम्मको सुधार गर्नुपर्ने। जसो उहाँहरूलाई पनि अधिकार सम्पन्न छ नि त, उहाँहरूका पनि कति कुराहरू त्यो व्यवहारतिर त गर्न मिल्दैन होइन। अब भुक्तानी दिने कुराहरूमा उहाँहरूका आफ्नै पनि कानुनहरू स्पष्ट उहाँहरूसँग नआएको भएर होइन, उहाँहरूले पनि अब चाहेर पनि गर्न नसकिरहेको अवस्था।
खै त्यति हुनुपर्ने भइरहेको छैन, त्यसमा चाहिँ केही बाधा अडचनहरू छ भन्नुहुन्छ उहाँहरूले। हामीले यहाँ आएर चाहिँ अब हरेक कुरामा आउँछौँ हामीहरू, बाटोघाटो यताउति सबै योहरू पानी ढलहरू यो कुराहरू लिएर आउँछौँ। हामीहरूलाई अलिकति कानुनी व्यवधान अथवा अलिकति अडचन छ भन्नुहुन्छ, अब बिस्तारै हुन्छ भन्नुहुन्छ, अब त्यो हामीले बुझ्न सकेका छैन।
त्यसलाई कसरी सुधार गर्ने होला?
त्यसलाई त अब हामी लागिरहेका छौँ। अहिले पनि हामी यहाँ तपाईँको यो बाटो यो हाम्रो तपाईँको यो यही यो नगरपालिकादेखि तल तपाईँको ग्रिनल्यान्ड चोकसम्म जाने बाटोको अवस्था होइन बनाएर त्यत्तिकै छोडिरहेको छ। त्यसको लागि अहिले हामीहरू सबै यहाँ सबै उठेर आएका छौँ। अहिले कता के जानुपर्ने के गर्नुपर्ने हो भन्दा सडक विभाग भन्छ, सडक विभागलाई भन्दाखेरि खानेपानी आउनुपर्छ भन्छ, खानेपानी अब हामीलाई बजेट दियो भने हामी गर्छौँ भन्छ। यसरी घुमाउने मात्रै काम भइरहेछ। हामीलाई कहाँ के हो अब यो बुझ्न गाह्रो भइरहेछ।
सङ्घीयतापछि नगरपालिकाको जनसङ्ख्या, सेवाग्राहीहरूको चापलाई मध्यनजर गर्दै कर्मचारीको व्यवस्थापनमा सरकारले खासै ध्यान नदिएको बताउनुहुन्छ प्रमुख प्रशासकीय अधिकृत केशव बिमली।
मुख्य रूपमा चाहिँ सङ्घीयता पुनर्संरचना पछाडि जुन सङ्घीयता आयो, सङ्घीयता पछाडि स्थानीय तहको जुन निर्वाचन भयो, त्यो निर्वाचन पछाडि चाहिँ मुख्य रूपमा कर्मचारीको सवालमा केन्द्रीय सरकारका धेरै अधिकारहरू यहाँ आएका छन्। त्यो हिसाबले हेर्दाखेरि केन्द्रीय सरकारका अधिकारहरूलाई कार्यान्वयन गर्नलाई वास्तवमा गर्नुपर्ने के हुन्थ्यो भन्दाखेरि नगरपालिकाको, जस्तो म यो नगरपालिकाको कुरो गरौँ, नगरपालिका हिसाबले हेर्दाखेरि यहाँ चाहिँ कर्मचारी कति चाहिन्छ भने डिटेल ONMM भन्छौँ हामी। यो सङ्गठनको चाहिँ नि जनशक्ति, यहाँको कामको चापको हिसाबले चाहिने आवश्यक जनशक्ति कति हो भनेर एउटा चाहिँ सर्वेक्षण गरेर त्यसबाट चाहिँ हामीले कर्मचारीको जनशक्ति व्यवस्थापन गर्नुपर्ने हुन्छ। अब अहिले सङ्क्रमणकालीन अवस्थामा चाहिँ कस्तो छ भने नेपाल सरकारले तत्कालीन अवस्थामा स्थानीय सरकार सञ्चालन ऐन आयो। त्यो ऐन अनुसार चाहिँ हामीहरूको मुख्य रूपमा जस्तो नगरपालिकामा कस्तो दरबन्दी राख्ने भनेर माथिबाट तोकिदिएर आएको अवस्था हो। अब त्यतिखेर चाहिँ के छ भने पुरानो नगरपालिकालाई पुरानै दरबन्दी अनुसार काम गर्ने भनेर दिइयो। अब नयाँ नगरपालिका हकमा चाहिँ दरबन्दी नयाँ सिर्जना गरियो। अब त्यो नयाँ सिर्जना गरेको हकमा पनि वास्तवमा के हो भने त्यो सबै नगरपालिकालाई एकै खालको क्याटेगोराइज गरिएको अवस्था छ। त्यसले चाहिँ के समस्या गरेको छ भने जनसङ्ख्या त्यहाँको कामको चापको हिसाबले चाहिँ फरक फरक गर्नुपर्ने अवस्था छ।
दर्शकवृन्द, यस कार्यक्रममा आज हामीले कागेश्वरी मनोहरा नगरपालिका र टोखा नगरपालिकामा भइरहेको विकासको गतिविधि, सम्भावना र स्थानीयवासीको गुनासो समेट्यौँ। कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझावका लागि टिभी स्क्रिनमा देखाइएको ठेगानामा सम्पर्क गर्न नभुल्नुहोला। हस् त, आजका लागि भने कार्यक्रमबाट म लगायत हाम्रो सम्पूर्ण युनिट बिदा चाहन्छौँ। नमस्कार।
Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech, नेपालसँगै अघि बढ्दै।
National College, Baluwatar, Kathmandu.